यहाँका प्रतिष्ठित गण्यमान्य सबै दाजुभाइ दिदीबहिनी र सञ्चारकर्मी मित्रहरू, यो ठाउँमा पहिलोचोटि आउनु पाउँदा बडा खुसी लाग्यो। ठाउँ पनि अत्यन्तै सुन्दर लाग्यो मलाई। देवताल नाम पनि कति सुन्दर लाग्थ्यो मलाई क्या। देव एकातिर भगवान्, अर्कोतिर ताल, स्नान गर्ने ठाउँ। तर त्यो हेर्दाखेरि बडा पीडा पनि लाग्यो त्यहाँ। अब के कारणले हो, के कुरा गर्छु भन्नु मेयर साहबले, के अब अध्यक्षले, यो तालको संरक्षण हुनु पऱ्यो भन्ने मेरो पहिलो माग हो तपाईँहरूसँग। यो यसै पनि हाम्रो नेपाल चाहिँ पर्यटकीय क्षेत्र हो। यो गाउँपालिका यहाँ, चौकी यहाँ, त्यहाँ ताल त्यहाँ, परतिर मन्दिर शिवजीको। यो ताललाई संरक्षण गऱ्यो भने वास्तवमा भोलि बोटिङ सोटिङ यहाँका मान्छेहरू एक खालको ल देवतालमा ताल हेर्न जाउँ भन्ने खालको कुरा पनि आउँछ। अब यसमा के समस्या हो त्यो तपाईँहरूले आइडेन्टिफाई गर्नुहोला र प्रशासनिक हिसाबले हामीले गर्ने सहयोग पनि गरौँला। तर यसका भएका विभेदहरू के छन्, मतलब विवादहरू के छन् भने त्यो बसेर तपाईँहरूले यसलाई चाहिँ एउटा चाहिँ धर्म, हाम्रो एउटा रीतिरिवाज संस्कारलाई बढाउनको लागि पनि यसलाई गर्न जरुरी छ। यता कता इन्ट्रेस्टहरू बाँध्न सक्छन्, त्यस्ता एक्सटर्नल इन्टरनल फोर्सेसहरूलाई चाहिँ मिलाएर लानुपर्छ हामीले समाजमा। र आज यो गोलघर अथवा विश्राम स्थल र हामीलाई जतिखेर पनि चाहिने टोयलेट चर्पीको हामीले उद्घाटन गऱ्यौँ। अब हामी नेपालमा के छ भन्दाखेरि जे पनि कुराहरू बनाउँछौँ, निर्माण गर्छौँ, त्यसको संरक्षण हुँदैन भन्ने छ क्या। जस्तो अब टोयलेट कति राम्रो बनायौँ आज, अब भोलि त्यहाँ कसैले पानी हालेन अथवा त्यहाँ चाहिँ कसैले प्लास्टिक हालिदियो अथवा कसैले फोहोर गरिदियो, त्यसलाई सफा गरेन भने फेरि जाम हुन्छ, अनि त्यो नुहाउनुभन्दा फेरि झन् बिग्रिन्छ क्या त्यो। अहिले म यहाँ कुरा पनि गरेँ, हामीले यो कति राम्रो चिज प्लास्टिकमा थियो ओढ्यौँ नि होइन, तर सँगसँगै हामीले फाल्यौँ क्या त्यहीँ प्लास्टिक। हाम्रो समस्या यही नै हो। यो हामीले भित्रदेखि घरदेखि नै हामीले बुझ्यौँ भनेदेखि समस्या हुँदैन। फोहोर पनि त्यही नै हो। घरमा तपाईँले घरमा सुन्दर आफ्नो टोयलेट सफा गर्नुभयो, घरमा वरिपरि प्लास्टिक राख्न दिनु भएन, राम्रो त्यसलाई व्यवस्थापन गरिदिनु भयो, गाडिदिनु भयो भने त्यो चाहिँ घरमा बच्चा पनि त्यही सिक्छ। तर घरमा फोहोर गर्ने भएपछि बच्चा पनि त्यही सिकेर ऊ पनि सफा गर्न चाहँदैन। त्यसले हामीले स्कुलिङ चाहिँ घरदेखि नै गर्नुपर्छ भन्छ क्या। जस्तो हामीले प्लास्टिक जम्मा गर्छौँ र पोल्छौँ, त्यो सबभन्दा हानिकारक चिज हो। यो प्लास्टिकलाई चाहिँ यो हामीले जब जलाउँछौँ भने त्यसबाट आउने धुवाँ हुन्छ जुन, त्यो धुवाँले दुईवटा इफेक्ट गर्दछ। एउटा चाहिँ क्यान्सर हुने हामीलाई, दोस्रो चाहिँ ओजोन लेयर तहमा गएपछि माथि हाम्रो जुन माथिको लेयर तह हुन्छ त्यसलाई नाश गर्ने हुन्छ र त्यो चाहिँ हाम्रो घामबाट हामीले पाउने प्रत्यक्ष किरण चाहिँ हामीले पाउँदैनौँ र हामीलाई यो एलर्जी हुने अथवा छाला सम्बन्धी रोग लाग्ने हुन्छ। यो हामीले हाम्रो बच्चाहरूलाई पनि स्कुलमा यो शिक्षा दिनुपर्छ। यहाँ शिक्षकहरू हुनुहुन्छ होला। यो कुराहरू हामीले अहिलेदेखि जानकारी गऱ्यौँ भने अब हामीले भोलिको दिनमा चाहिँ हामी स्वस्थ बन्न सक्छौँ। अहिले 40 माइक्रोनभन्दा तलको प्लास्टिक युज गर्नु हुँदैन भनेको छ र सामान्यतया कालो प्लास्टिकमा हामीले चाहिँ खानेकुरा हाल्नुहुन्न भन्छ, तर हाम्रो 2 नम्बर प्रदेशमा सबैमा कालो प्लास्टिक देखिन्छ। कालो प्लास्टिकमा राखेर कुनै पनि खानेकुरा खानुहुन्न भन्छ, त्यो कुरो बुझिरहनु होला। त्यो किनभने त्यो चाहिँ सबभन्दा थर्ड क्लास प्लास्टिकलाई ग्याल्भनाइज गरेर बनाएको प्लास्टिक हो त्यो। त्यसमा चाहिँ के खालको त्यो केमिकल आउँछ अरे, त्यो केमिकल चाहिँ खानाको लागि हानिकारक हुन्छ भन्छ। यो पनि मैले यहाँ आग्रह गरेँ। र पहिला पहिला हामी बच्चा हुँदाखेरि यो पुलिस कहाँ गोलघर हुन्थ्यो कि हामी पनि देख्थ्यौँ, यो किन रहेछ भने थाहा थिएन त्यो बेलामा। वास्तवमा पुलिस कहाँमा त अब थुप्रै समस्या हुन्छ, गाउँमा हुन्छन्, वरिपरि सबै पञ्च भलाद्मी राखेर कुरा गर्नुपर्ने रहेछ। र यसको कन्सेप्ट चाहिँ राम्रो लाग्यो मलाई। अब यहाँ कोठामा राख्यो भने सानो ठाउँ हुन्छ, गाउँको मान्छे सबै सुन्न चाहन्छ भन्दाखेरि यो चाहिँ अत्यन्त औचित्यपूर्ण जे गर्नुभएको छ यो गाउँपालिका र यो प्रहरी कार्यालयले जो गरेको छ, यो म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र सबै समाजलाई पनि म धन्यवाद दिन चाहन्छु कि अब उहाँहरूलाई सानोतिनो समस्या विवाद आउँदाखेरि बसेर दुई पक्ष बसेर प्रहरीको रोहबरमा आफ्नो समस्या समाधान गर्न सजिलो भयो। यसतर्फ पनि राम्रो गर्नुभएको छ, यहाँलाई धन्यवादै छ, बधाई छ गाउँपालिका, नगरपालिका, गाउँपालिका अथवा समाजलाई। र मलाई अर्को राम्रो पक्ष के भने यतापट्टि वडा एक प्रहरी, उतापट्टि गाउँपालिका, कस्तो राम्रो सुन्दर छ क्या। यो सुन्दरता चाहिँ यो सफाइ अभियानमा चाहिँ तपाईँले अत्यन्तै ध्यान दिनुहुनेछ भन्ने लाग्छ। र अघि पनि कुरा आयो, हामी वास्तवमा भन्यो भने तपाईँहरू यो देशका रक्षक हो, जो बोर्डरमा बस्नु भएको छ, राष्ट्रियता तपाईँहरूसित भरपुर हामीसँग छैन जस्तो लाग्छ मलाई। सीमाको रक्षा गर्नुभएको तपाईँले, बिना वर्दीको प्रहरी तपाईँहरू हो। त्यसैले बोर्डरबाट आउने चिज अवैध चिजहरूमा तपाईँहरूले पनि प्रहरीलाई टाइममा सूचना दिएर त्यसमा प्रहरीको मिलोमतो भने हामीलाई जानकारी गर्नुहोस्। तस्करी चोरी नियन्त्रण हुन्छ भने त्यसको विरुद्धमा हामी छौँ, जिरो टोलरेन्स हो हाम्रो, तस्करी हुनुहुन्न, ठिक छ, जनताले दैनिक उपयोगका सामान ल्याउन पाउँछ, तर त्यो पनि तस्करी गर्नको लागि जम्मा गर्ने होइन कि घरमा युज हुनु पर्यो। यदि काहीँले स्टक हुन्छ भने त्यो हामी त्यसलाई सिज गर्न सक्छौँ। त्यस कारणले बोर्डरबाट आउने राम्रा कुरा त छँदैछन्, नराम्रो कुराहरू आउँछन् त्यहाँ। अवैध रक्सीको कुरा आउँछ, अनि तपाईँको चाहिँ लागु पदार्थको कुरा आउँछ, त्यहाँबाट भित्री लागु पदार्थ हाम्रो बच्चाहरू बिग्रेका छन्। त्यसले गर्दा नेपालमा सबै बच्चाहरू एक खालको चाहिँ ऊर्जाशील हुनुपर्ने बच्चाहरू तपाईँको त्यो लागु औषधमा फसेर घरमा बाबुआमाको लागि बोझ हुनसक्छ, घरको सम्पत्ति विनाश हुनसक्छ। कसलाई कतिखेर मार्छ थाहा हुन्न, बाउलाई मार्ने हो कि आमालाई मार्ने हो, एडिक्ट सुरु भयो भने सम्पत्ति नाश त हुन्छ नि, त्यसलाई पाल्नु पऱ्यो, पृथ्वीको भार जस्तो हुन्छ। तसर्थ हामीले आफ्नो बच्चाहरूलाई चाहिँ यो लागु पदार्थबाट बचाउनलाई कोसिस गर्नुपर्छ र छिमेकी आफूलाई मात्रै होइन, समाजलाई, कम्युनिटीलाई, समुदायका मान्छेलाई बचाउन कोसिस गर्नुपर्छ र कहीँ त्यस्तो लक्षण देखियो भने त्यसलाई टाइममै हामीले उपचारको व्यवस्था गर्नुपर्छ र जानकारी गराउनुपर्छ। यो यहाँले गर्नुहुन्छ भन्ने आशा छ। र सबभन्दा ठुलो कुरा चाहिँ के भने शिक्षा। हाम्रा बालबच्चाहरू सबैलाई पढ्ने अवसर हामीले दियौँ भने त्यो बच्चाबाट चाहिँ देशको असल नागरिक बन्छ। असल नागरिक बनाएर तपाईँ देशलाई दिनुभयो भने तपाईँले धेरै कुरो देखाउन दिनु पर्दैन। तपाईँ राम्रो बच्चा बनाइदिनुहोस्, त्यो देशको लागि सम्पत्ति त्यही हो। बच्चा राम्रो पढ्यो, असल भयो, राम्रो रोजगारी पाउँछ, विदेशमा गयो भने राम्रो दक्ष कामदारको रूपमा उसले पैसा कमाउँछ, उता घरमा पनि बाबुआमालाई सन्तोष भयो, समाजमा पनि सन्तोष भयो, राम्रो भयो, देशलाई पनि त्यो राम्रो उच्च नागरिक चाहिँ तयार हुन्छ। उसले सही र विषय, सही र गलत के हो भने छुट्याउन सक्छ। त्यस कारण शिक्षा जरुरी छ। हाम्रा बालबच्चाहरूलाई हामी जनप्रतिनिधिहरूले, राजनीतिक कर्मीहरूले सबैले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ र समुदायका बच्चाहरूलाई पढाइ शिक्षा दीक्षामा लगाउनुपर्छ र उनीहरूलाई नबिग्रियोस् भनेर यस्ता नराम्रो गतिहरूमा, अब अवैध गतिविधिहरूमा अथवा चाहिँ लागु पदार्थहरूमा अथवा चाहिँ जाँड रक्सी तास जुवा खेलेर हिँड्छ भने त्यस्तोतर्फ चाहिँ हामीले समयमै सचेत गरायौँ भने हाम्रो कर्तव्य चाहिँ त्यही नै हुन्छ। र अहिले अर्को समस्या के देखिएको छ भने तराईमा 16 वर्षमा छोरीले बिहे गरेर हिँडिदिन्छ, अब उमेर पुगेको छैन, कुनै पक्षलाई चित्त बुझ्दैन, अनि त्यो मुद्दामा जान्छ। मुद्दा गएपछि के हुन्छ, प्रहरीले कारवाही गर्नु पऱ्यो, अनि त्यो रेप पनि त्यहाँ जोडिन्छ, इन्ट्रेस्ट जान्छ क्या, कसको इन्ट्रेस्ट के छ, राम्रो केटो परेन अथवा त्यो विजातीय पऱ्यो अथवा इन्टरकास्ट पऱ्यो भने त्यहाँ समस्या आउँछ। अनि त्यो अपहरण, अनि के भन्छ फिरौती, अनि बलात्कार, अनि मान्छे जेलमा झाकिन्छ। र त्यो अहिले चाहिँ फेरि के हो, एउटा बहस के चलिरहेको छ भन्दाखेरि अहिलेको विवाह गर्ने उमेर चाहिँ 20 वर्ष छ, त्यो 20 वर्ष ढिलो हो, बच्चाले 18 वर्षमा बिहे गर्छ, नागरिकता पाउने 16 वर्षमा, भोट हाल्न पाउने 18 वर्षमा, बिहे गर्ने पनि 20 वर्षमा, बडा कता कता दुविधा छ क्या। र अहिले अब 18 वर्ष गर्नुपर्छ भन्ने खालको केही अभियन्ताहरूले कुरा गरिरहेछन्, त्यो कुनै दिन होला। त्यस कारण यो बच्चाहरूको विवाह गर्ने 20 वर्ष उमेर भन्ने बित्तिकै 18 वर्षमा बिहे गर्यो भने त्यो अवैध हो, कसैले मुद्दा गरिदियो भने त्यो प्रहरीको पनि टाउको दुखाइ हुन्छ, समाजको पनि टाउको दुखाइ हुन्छ। अनि फेरि बिचमा मान्छे मिलाउनलाई अर्को मान्छे बिचको मान्छे फेरि खेल्छ त्यहाँ, हेर्नुहोस् है, म मिलाइदिन्छु भन्न पैसा खाइदिने बेला आउँदैन। त्यो यीतर्फ चाहिँ हामी समाजका मान्छेहरूले अत्यन्तै स्वतन्त्र भएर सामाजिक काम गर्ने हिसाबले आत्मामा साँची राखेर कसैप्रति लिन दिन नगरेर सहज तरिकाले निकास निकाल्न सक्यो भने हाम्रो लागि सौभाग्य हुन्छ भन्ने लाग्छ। र यहाँहरूलाई जुन गर्नुभएको छ यो समाजको then हो, यो काम गर्ने, योतर्फ चाहिँ यहाँको सधैँ ध्यान जानेछ भन्दै सम्पूर्ण यो गाउँपालिकाका अध्यक्ष लगायत उहाँको टिम, वडा अध्यक्षज्यूहरू र प्रहरीको सक्रियतामा यो सबै गर्नुभएको छ। यस्ता राम्रा कामहरू भोलिको दिनमा गर्दै जान सकौँ र समाजलाई एउटा उदाहरणीय व्यक्तित्व, उदाहरणीय काम गर्न सिक्ने हामीलाई प्रेरित गरोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।